मंगलबार भाइटिका लगाएर पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक भाव बोकेको वाक्य बोलेपछि यतिबेला नेपाली राजनीति तरङ्गित भएको छ। पूर्व राजाले पत्रकारहरूसँग सर्वसाधारणलाई अनुभूति हुने गरी विकास र प्रगतिको कामलाई अघि नबढाए परिवर्तनकारी शक्तिहरू अप्ठ्यारोमा पर्ने चेतावनी दिएका थिए। उनले प्रगति र विकास कुनै पनि परिवर्तन पछिको महत्त्वपूर्ण कुरा भएकाले सर्वसाधारणले सजिलोसँग अनुभूति गर्न नपाए परिवर्तनकर्ताहरू आफै अप्ठ्यारोमा पर्ने चेतावनी दिएका हुन्।
जुनै पनि परिवर्तन हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा हुनुपर्छ, एउटा प्रगति र अर्को विकास। यी दुईटा कुरालाई मनन गरेन र बुझेन भने परिवर्तनको माने हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ।
संविधान जारी भएपछिको अवधिमा बनेको बलियो सरकारको मूल दायित्व नै जनतालाई सुशासन दिनु र विकासको पथमा मुलुकलाई लैजानु हो। तर बलियो सरकार भएको कुरा काम गर्ने तौर तरिकाबाट थाहा पाउन सकिएन भनेर नागरिक स्तरबाटै सरकारको आलोचना भइ नै रहेको छ र आम जनताले हरेक दिन भनिरहेको यही वाक्य पूर्व राजाले मंगलबार बोलेको राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी बताउँछन्।
राजाले भनेको कुरा मैले ध्यान दिएर सुनेको थिएँ, एकदम राम्रो थियो। त्यो परिवर्तनको एहसास भएको छैन, राजनीतिमा त्याग जरुरी छ भनेर उनले मैले बरु त्याग गरेँ, तिमीहरूले के त्याग गर्यौ र भने जस्तो थियो राजाको त्यहाँ। त्यो मलाई अचम्म लाग्थ्यो। हो नि त, राजाले गद्दी त त्यागेको, खुन खराबा पनि घटेको, कम भएको, चाहेको भए त लास्टसम्म लड्न पनि सक्ने अवस्था थियो। हामीले संसारभरिका चाहिँ हिंसा देखिरहेका छौँ, सत्ताधारी पक्षको कार्यशैली पनि देखि नै रहेका छौँ, त्यो कुरा त सत्य हो। अब यिनीहरू आफूले केही नगरिरहेको हुँदा मानसिक सन्तास यिनीहरूको दिमागमा परेको हुनसक्छ। होइन भने राजा त एउटा व्यक्तिको रूपमै एउटा कुनामा गएर बसिरहेछन्, चाडपर्वमा कहिलेकाहीँ देखा पर्छन्, मन्दिर मस्जिद यसो कहिलेकाहीँ आउँछन्, त्यहाँ पुरा राजनीति किन देखिरहनु पर्यो?
त्यसो त पूर्व राजा शाहले परिवर्तनकारी शक्तिले प्रगति र विकासको कुरालाई मनन नगरे वा नबुझे त्यस्तो परिवर्तनको कुनै अर्थ नहुने समेत बताएका छन्। उनको यो भनाइमा भने कतिपय विश्लेषकहरू राजनीतिक अभिप्राय लुकेको ठान्दछन्, तर पूर्व राजाको यो अभिव्यक्तिमा भने कुनै राजनीतिक अभिप्राय नलुकेको भन्दै उनको बचावमा उत्रिएका डाक्टर केसीले यो अभिव्यक्तिबाट आत्तिनु नपर्ने बताउँछन्।
नेताहरूले पनि त भन्छन् त, तिमीहरू स्याल हौ, हामी टाइगर हौँ, बढ्ता कुरा गऱ्यो भने तिमीहरूलाई चाहिँ नागार्जुन दरबारबाट लखेट्छौँ, हटाउँछौँ, हामीसँग तिमीहरूको प्रतिस्पर्धै हुन सक्दैन, किनभने तिमीहरू च्यानका हड्डीहरू हौ, त्यस्तो चाहिँ भन्न पाइने। अनि एउटा व्यक्ति भएर बसेको राजालाई कसैले गएर केही कुरा सोध्यो, उसलाई मनमा लागेको कुरा भन्ने बित्तिकै एकदमै सगरमाथा उल्टिने यो सोचाइ नै कहाँबाट आएको छ? म यहाँ छक्क पर्छु कि।
2065 जेठ 15 गते राजतन्त्रको औपचारिक अवसानपछि मुलुकमा गणतन्त्र स्थापना भएको छ। यसपछि पूर्व राजा शाह प्राय शक्तिपीठ धाउने वा पारिवारिक भेटघाटमा नै व्यस्त रहने गरेका छन्। तर बेला बेलामा उनले दिने गरेका अभिव्यक्तिका कारण राजनीतिक दलका नेताहरू भने कान ठाडो पारेर बसेको पाइन्छ। तिहारमा सबै नेपालीहरू भाइटिका लगाउन व्यस्त रहेका बेला पनि उनले दिएको अभिव्यक्ति राजनीतिक प्रकृतिको भएकोले उक्त बोलीभित्र कतै राजनीतिक उद्देश्य त लुकेको छैन भनेर प्रश्न गर्न थालिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ।